बेला आगो उठ्दाखेरि चाहिँ अर्को तरिकाले उठ्छ। उहाँको नाममा आगो ठ्याक्कै उठाउँदाखेरि कमलको फुल चाहिँ ठ्याक्कै कमलको फुल जस्तो आयो। अनि ऊ पनि छक्क पऱ्यो, हामी पनि छक्क पऱ्यौँ, सबै छक्क पऱ्यो। यसो विचार गरौँ र उहाँको नाममा हामीले शक्तिसिद्धि मागेर आयु माग्यौँ र मन्त्री प्रधानमन्त्री हुने बल माग्यौँ, चाहिँ हामीले मागिदियौँ। उहाँ पछिको प्रधानमन्त्री आउनुभयो र किराँत धर्म शहीद उत्थान सङ्घको एउटा महान अधिवेशन चाहिँ काठमाडौँमा गर्ने भनेर उहाँले नै हामीलाई सल्लाह गर्नुभयो, गरौँ न त भनेर त्यो कुरा पनि हामीले गऱ्यौँ। र उहाँले मलाई माया पो लाग्यो, ज्यादै माया लाग्यो। उहाँले आयु पनि मागिदियो र उहाँको तपाईँको प्राण रहन्जेल प्रधानमन्त्री भएर जानु, तपाईँको प्राण रहन्जेल प्रधानमन्त्री हुन्छ सही भनेर उहाँले भन्यो। उहाँको प्राण रहन्जेल प्रधानमन्त्री जित्नुभयो। तर हाम्रो कार्यकर्ता कमजोरीले गर्दाखेरि माग्ने कुराहरूमा उहाँले यो माक्सीबुङले चाहिँ राष्ट्रिय सम्पदा सूचीमा राख्ने एउटा काम हामीले लगाएको थियौँ। राम्रो कार्यकर्ता नै कमजोरी भयो, त्यसमा जाइरहनु पर्ने। अनि पछि जाँदाखेरि त कता पो हराउनु भयो, यहाँ त अरबौँ खरबौँ खरबौँ रुपियाँको यहाँनिर त उ गर्नुपर्ने थियो भनेर कुरा गर्नुभयो। हामी चुकचुक लाग्यो। अनि उहाँ बुढो हुनुभयो, त्यतिकै अब जाने बेला भयो, तर यो लोक छोडेर उहाँ परलोकमा जानुभयो। र काङ्ग्रेसहरू जिम्ला मुस्लिममा त्यसरी रहिआएको छ। आध्यात्मिकवादी पनि हुन्छन् काङ्ग्रेसहरू, मैले जानेको छु। यहाँनिर आध्यात्मिकवादी छन् र उहाँहरूको झन्डामा एउटा तारा चाहिँ अध्यात्मवादको लागि राखेका छन् र समाजवादको व्याख्या गर्छन्। यसमा सबै अट्न सकिने खालको उहाँहरूले व्याख्या गर्छन्। यहाँनिर काङ्ग्रेसको सिद्धान्तमा चाहिँ सबै पार्टी जाति गएर धर्म सबैभन्दा अट्नु, त्यस कारणले म पनि सहमति छु त्यसमा र मलाई खुसी लागेको छ। र पार्टी स्थापना र पार्टीले राज्य गर्नुको निमित्त देशमा भडभैलो हुन्छ, युद्ध हुन्छ, गोली चल्छ, हानाहान हुन्छ, सिद्धान्तको लागि अनेक हुन्छ र त्यसको निमित्त कति शहीद भएका छन्। कङ्ग्रेसले धेरै दुःख त गरेको छ, मैले जानेको छु, धेरै दुःख गरेको छ। तर दुःख गरेको अनुसार अहिले फल पनि पाएको हामीले अवस्था छ। र अहिले अब हाम्रो साम्यवादी मित्रहरू के भन्छन् भने ईश्वर छैन भन्छ। हाम्रो त्यसमा छलफल हुन्छ, कहिले कहिले आउँछन् उनीहरू, ईश्वर छैनन् भन्छन्, हामी ईश्वर छ भन्छौँ, हामी आध्यात्मिकवादी हौँ। उनीहरू चाहिँ नाङ्गो किसिमले जानुपर्छ भन्छ, होइन, ईश्वर छन्, ईश्वरको सृष्टि हुन्, ईश्वरको विवेक, ईश्वरको विचार अनुसारको दर्शन गर्नुहुन्छ भनेर हामीले व्याख्या गरिराखेका छौँ। यस्तै हो। र यहाँ म बसेको ठाउँमा विभिन्न पार्टीका, नेपालमा रहेका पार्टीहरू नेताहरू सबै आउँछन्। पहिला जनयुद्धको समयमा हाम्रो प्रचण्डजी पनि आएकै, वैद्य प्रचण्डजीहरू आउनुभएको थियो। उहाँसँग दलफल समाजवादको कुरा, साम्यवादको कुरा, साम्यवाद त कम्युनिस्टहरूले उहाँलाई नारा मात्रै लाउँछन्, कहाँ त्यहाँ पुग्न सक्छ, कसो त्यसो हुँदैन, कुर्सीमा लडेको छ, आफू मारामार पनि गर्छन्, त्यस्ता छ। र त्यही कुराहरू 3-4 घन्टा हामीले छलफल भयो। र मैले के भने भने प्रचण्डजीले बिर्साएकै थाहा छ, मैले के भनेको छु भने तपाईँले जीवन ठाडो भएपछि त्यो मान्छेले राजनीति त गर्छ, राजनीतिसँगै जन्मेको हुन्छ, तर तपाईँले धेरै मान्छे मार्ने काम नगर्नुहोस् भनेर सिधै भने। तपाईँले धेरै मान्छे मार्यो भने तपाईँ त्यसको परिणाम अप्ठ्यारो हुन्छ है भोलि गएर मैले त भनेको छु। मैले त के भनिदिएको छु उहाँलाई, तपाईँले धेरै मान्छे मारेर चाहिँ तपाईँ खुनको पोखरीमा खेलेर चाहिँ राजनीति गर्नुहुन्छ भने त्यसको परिणाम खराब हुन्छ भनेर पहिले मैले भनेको। अनि पछि आएर वार्तामा बिचमा आएर मिल्ने भयो, आखिरी शान्ति वार्तामा आउने भयो। मानव विश्व शान्ति मानव एकतामा आउने भयो। बिचमा आएर वार्तामा मिलेको छ। र त्यस कारणले मैले उहाँले पहिल्यै भने, तपाईँ मान्छे धेरै मार्ने काम नगर्नुहोस्, धेरै मान्छे माऱ्यो भने तपाईँको लागि खराब हुन्छ भनेर भन्नुभयो उहाँले। र यहाँ विभिन्न नेताहरू आउँछन् र मैले जानेको चाहिँ जे जस्तैमा पनि नेपाली जनताहरू एक भएर एउटा मत भएर एउटा शान्तिको प्रक्रियामा नेपाल राष्ट्रको विकास गर्ने, नेपाललाई सुविधा संसार विश्वमा नाम्नाको रूपमा देखाउने एउटा त्यो एउटा ठुलो उन्नतिको कुरा भएको छ। र त्यसरी जाने राम्रो। अब पदमा चाहिँ छाड मैछाड हुन्छ, पदमा बाजिन्छ, ती सिरिए भन्छ क्या, ती सिरिएमा चाहिँ बाजिन्छ, सबैमा बाजिँदो रहेछ। तैछाड मैछाड हुन्छ, झगडा हुन्छ, नाना जुलुस हुन्छ, दुनियाँ हुन्छ, तर अन्तिममा शान्ति प्रक्रियामा आएर मिल्नुपर्छ, मिलेर देशको विकास गर्नुपर्छ। अन्तिम निर्णय चाहिँ त्यो हो। र उहाँलाई हामीले आशीर्वाद दिएर जिताएको छौँ। उहाँको निर्णयमा निर्णय भाग्य, त्यो गोला अर्थ भनेको त अन्तिम हो, अन्तिम भनेको निर्णय भाग्य भन्छ कि त्यसलाई, निर्णय भाग्यमा जित्नुभयो। अब मन्त्री हुने लाइनमा उहाँ आउनुभयो। मन्त्री भएपछि अब हाम्रो काम हुन्छ भनेर विश्वास गर्छौँ हामी चाहिँ त्यति हो। अब हाम्रो भौतिक विकासहरू गर्नुपर्ने छ, सिङ्गो नेपाललाई विकास गर्नुपर्ने छ, माङ्सीबुङलाई विकास गर्नुपर्ने छ, हाम्रो झापा जिल्लालाई विकास गर्नुपर्ने छ, इलाम जिल्लालाई विकास गर्नुपर्ने छ। हामी सारा नेपालका कुना कोप्चा सबै हाम्रो विचारबाट पुर्याउनु पर्नेछ र विकास पनि गर्नुपर्नेछ। त्यस कारणले उहाँहरूले जस्तोले जितिदियो भने, उहाँ जस्तोले त्यो ठाउँमा पुगिदियो भने हाम्रो कुरा, हाम्रो दुःख पक्कै पनि भन्छन् भन्ने हाम्रो विश्वास छ। र यहाँनिर हामीले ठुलो एउटा अस्पताल चेको छ। यहाँनिर महामाई गाउँपालिका, नगरपालिका आदि डल्लै, इलाम डल्लै र जितपुर आदि डल्लै र पाँचथर जिल्ला त डल्लै जस्तो दक्षिण भेग डल्लै चाहिँ यहाँनिर एउटा सेवा सुविधा पाउने खालको राम्रो खालको हुन्छ। र हामीले जग्गा पनि उपलब्ध गरिसकेका छौँ। कहिले अस्पतालको नाम पास गर्नुपर्ने हुँदैन, उनीहरूले पो हाम्रो महापार लाउँदैछ, समस्या त्यो छ। र जग्गामा सहजीकरण गर्ने चाहिँ हाम्रो केशर अङ्गवाङज्यू हुनुहुन्छ। झन् झन्डै हामीले 20-25 रोपनी जतिको तयार गरिसकेका छौँ। हस्पिटल आयो भने त हामीले त्यहाँ निकै नै बढ्छ। र यहीँ मेरा छिमेकमै छ, यहीँ नजिकै छ। र त्यस्तो ठाउँमा भएको हुनाले यसप्रति पनि हामी सबैको कसरी हुन्छ यस माङ्सीबुङ र पाँचथर जिल्ला
साइलेन्ट गर्न आउँदैन रहेछ क्या हो?
इलाम जिल्ला आदि नै भनौँ, र सुविधा हुने किसिमले हामीले यहाँ हस्पिटल खोल्यौँ भने सबैको सेवा पुर्याउँछ।
साइलेन्ट गर्न आउँदैन।
र यही हामीले सोचेका छौँ। कारण गुरु निजी आश्रममा हामीले चाहिँ भवनहरू चेको छ, मोटामोटी हामीले हाम्रो प्रवचनमा तपाईँहरूलाई जानकारी गराएको छौँ। र सबैभन्दा पनि हाम्रो नम्बर 1 नम्बर प्रदेशलाई पवित्र ढङ्गले नामकरण हुनुपर्छ भनेर भन्यौँ। र हामी मुख्यमन्त्रीसँग पनि कुरो त गरेका छौँ। त्यो चाहिँ धारणा त मान्छेले विभिन्न खालका धारणाहरू राख्छन्। अब पहिलाका नामहरूमा अब मेची अञ्चल, कोशी अञ्चल भनेर पहिला खोला नालाको नाम थियो। र हाम्रो चाहिँ अब यो नाम चाहिँ किराँत सगरमाथा प्रदेश भनेर भएमा हाम्रो यहाँ बसेका विभिन्न थरी, विभिन्न जाति, थरथरी सबै एउटा फुलको मालामा उनिन्छन्। र 1 नम्बर प्रदेश एउटा सिङ्गो नेपालको निम्ति नमुनाको रूपमा अगाडि बढ्छन् र यहाँको जनता यति पवित्र बनिन्छ, यो कुरा मैले देखेको छु। यसले गर्दाखेरि हामीले किराँत सगरमाथा प्रदेश हुनुपर्छ भनेर हामी एकपल्ट विराटनगरमा म उपचार गर्ने क्रममा, आँखा टेस्ट गर्ने क्रममा गएको थिएँ। त्यति बेला यहाँनिर हाम्रो एक नम्बर प्रदेशका मूल अफिसमा हामी पुगेका थियौँ। त्यहाँका प्रदेशका मन्त्रीहरू, श्रीलमरीहरू सबै हुनुहुन्थ्यो। त्यहाँ सर्ट लगाएको थाहै छ, मलाई त थाहै भएन। त्यहाँ गएर यसो हेर्दा त्यहाँ सदनमा बसाल्दै बसिरहेछ। त्यति बेला पनि त्यो कुरा हामीले उठाएको छौँ। र होला अब हाम्रो ओलीजी पनि यहाँ आएर आशीर्वाद मागेर दुईपल्ट प्रधानमन्त्री भएकै हो, तर उहाँले जनजातिको कुरामा चाहिँ अलिकति अनिष्ट हुनुहुन्छ। मैले सिधै कुरा भन्छु, जनजातिको नाम लिनु उहाँ चाहँदैन। त्यस कारणले यो प्रदेशको नाममा उनी पनि अड्किएको चाहिँ हो, त्यो मलाई थाहा छ। त्यो मन्त्र त्यहीँ गएर अड्किया छ र त्यसले गर्दाखेरि अरू विकासमा त ठिक ठिकै हो, तर जनजातिले यहाँ 80% जनजाति नेपालीहरू छन्, यिनीहरूको धर्म संस्कृति साहित्यलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा र यिनीहरूको मागलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा उहाँ अलिक कन्जुसै हुनुहुन्छ। यो कुरा चाहिँ मैले प्रष्टै थाहा पाएको छु र उहाँले नै हामीले जानकारी गराएकै हौँ। र हामी यहाँ प्रदेश सभामा हामी ती संसदभित्रै पसिगएछौँ र यो राखेका छौँ, यो हुनुपर्छ प्रदेशको नाम भनेर। र मेरो निजी वकिलहरू बसिरहेको छन्। प्रदेशको नाम यो राखियो भने एक नम्बर प्रदेश यस्तो विश्वको लागि एउटा तारा बनिन्छ भनेर मैले उहाँहरूको दिमागमा हालिदिएको छु। सही सत्य कुरा हो। यस्तो धनी पनि हुन्छ, एक नम्बर प्रदेश यस्तो ताराको रूपमा विश्वले हेर्छ, यही नै मैले चाहिँ सोचेको छु। र किराँत सगरमाथा प्रदेश, सगरमाथा भन्नाले हाम्रो देव देवताहरू त्यहीँ बसेका छन्, हाम्रो महादेवको पनि त्यहीँ स्थल, पार्वतीको पनि त्यहीँ स्थल भएको हुनाले हामीले सगरमाथा प्रदेश भन्दाखेरि केही आपत्ति छैन। र सबै जाति सबै वर्ग 4036 भन्दा पहिला पञ्चायतको समयमा बोल्ने भने नि सबै समेटिन्छ क्या। हाम्रो कुनै साम्प्रदायिक द्वन्द्वहरू हुँदैन, हाम्रो कुनै क्रान्तिहरू हुँदैन, शान्ति रूपले बाँच्ने, शान्ति रूपले बुद्धिलाई अलिक उच्चमा लाने, एउटा ताराको रूपमा चाहिँ एक नम्बर प्रदेश रहोस् भन्ने मेरो शुभकामना पनि छ। त्यो नामकरण गर्ने त्यो किसिमको एउटा यहाँको जनताको मनस्थिति, जनताको विज्ञान वैज्ञानिक सोचहरू अगाडि बढ्यो भने हुन्छ। यही कुरा नै मैले सोचेको छु। त्यस कारणले सरकारहरूले नेतृत्वमा बस्नेहरूले यो कुरा चाहिँ उनीहरूको ध्यानमा जाओस् भन्ने मेरो चाहिँ यही नै सोचेको छु। र तपाईँहरू झापा जिल्ला आउनुभयो, झापा जिल्ला त हाम्रो छिमेकी जिल्ला हो र झापा जिल्ला यस्तो धनी जिल्ला पनि, इलाम पनि धनी जिल्ला हो। अहिले जेभन्दा पनि जसले जेसुकै भने पनि पञ्चायतको समयभन्दा पनि अहिले विकास भनेको त्यसको 4 डबल छ विकास भइरहेको छ। कुना कप्चा बिजुली पुगेका छन्, कुना कप्चा खानेपानी पुगेका छन्, शिक्षा स्वास्थ्य पुगिराखेका छन्, बाटो पुगिराखेका छन्। अब यसले तुल्य मानवता गर्ने नेतृत्व गर्ने नेता पूर्व अञ्चलबाटै जन्मिनुपर्छ। र सबैभन्दा सुविधा यहाँनिर अब इलाम जिल्लामा आलु राम्रो फल्छ, आरएमसी चाहिँ अलिक बिग्रिएको छन् अहिले होइन, आलु राम्रो फल्छ, दुध राम्रो उत्पादन हुन्छ, अनि यहाँनिर के अरे त्यो कुचो राम्रो फल्छ र यिनीहरूले नै चलिराखेको छ र चिया छ। यति तल इलामको दुध त मनका मन उत्पादन हुन्छ यहाँनिर। यस्तो ठाउँ झापामा चामल, झापा त सुक्यो भने त हामी सबै सुकिहाल्छौँ। त्यहाँ चामल उत्पादन, चामल उन्नति हुन्छ, त्यहाँनिर धान फल्छ, त्यसले हामी डल्लै झन्डै नेपाल अग्रजी भयो भने थाहा हुन्छ। नपुगेको मात्रै इन्डियाबाट ल्याउन हो अथवा ल्याउने हो होइन। त्यस कारणले यस्तो एउटा हामी उन्नति भएको ठाउँमा, प्रगति भएको ठाउँमा जन्मेका छौँ।
गर्नुपर्छ। यही तपाईँको दर्शन अनुरोध गर्दै आज तपाईँले पाल्नु भएकोमा मलाई ज्यादै खुसी लाग्यो। मेरो शुभकामना छ, तपाईँको आयु दीर्घ होस् र मन्त्री पनि हुनु, मन्त्री भएपछि लाइन आइहाल्छ नि। तपाईँले यही निवेदन गर्छु। र हाम्रोमा चाहनाहरू चाहिँ हाम्रो एक दुईवटा छ गर्नुपर्ने, यिनीहरू पनि तपाईँहरूले झापा जिल्ला, इलाम जिल्लाका नेताहरू बसेर यसलाई पनि समेटेर लैजानुहोस्, यही मेरो बिन्ती छ। अब हामी यहाँनिर यो वार्डपालिकाले दियो अनि बनाएका छौँ, यसलाई एक ताला थप्नुपर्ने छ। र यहाँ दर्शनशाला भक्तजनहरू आउँदैछ दर्शन गर्ने, तपाईँ हामी आउँदा यसरी नै बस्ने तल्लो बनाएर माग गर्दा गर्दा यो भएको छ। तर यहाँ एक दुईवटा अझै छ गर्नुपर्ने हामीले। र अब हामीले एउटा चाहिएको छ, एउटा सभागृह ठुलो 5000 जति अट्ने हामीले चाहिएको छ। अब पर्यटकीय आउँछ, बाहिरदेखि आउँछ, कहिले बसेर कुरा गर्नुपर्छ। नेताजीहरू बाहिर आउनुहुन्छ, कहिले बसेर कुरा गर्नुपर्छ। चिया त खानै पर्यो, बस्यौँ खानै पर्यो, होइन? त्यसको लागि